मैले चाहिँ सामानहरू पनि रेडी गरिसकेँ साथीहरू। यता दियो कलशहरू, यता रातो टिका। मासु पनि कसैले चम्चीले खान्छ। सुरुमा जेठी छोरीको पालो। लु, ह्याप्पी फादर्स डे। तिनजना छोरीहरूलाई के भन्न चाहनुहुन्छ आमा, बाहिर हुनेहरूलाई?
छिटो छिटो दसैँमा आऊ।
छिटो छिटो दसैँमा आऊ। हेलो, सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थिति भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ एकदमै स्पेसल डे रहेको छ साथीहरू, किनभने आज चाहिँ फादर्स डे हो। म चाहिँ बिहानै उठिसकेको छु। अब चाहिँ सबै सामानहरू, दियो कलशहरू रेडी गरिसक्छु। त्यसपछि आफू पनि रेडी हुन्छु अनि नानीलाई रेडी गर्छु साथीहरू। सबै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवाहरूलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी फादर्स डे। हजुरहरू त सायद अहिलेसम्म मनाइ पनि सक्नुभयो होला, तर हामी चाहिँ जहिले अलिक ढिलै मनाउँछौँ नि त, 10-11 बजेतिर, किनभने दिदीलाई पनि पर्खिनु पर्ने हुन्छ। हामी चाहिँ जम्मा पाँचजना छोरी, तर जहिले फादर्स डे मदर्स डेमा चाहिँ दुईजना मात्रै भेला हुन पाउँछौँ, किनभने तिनजना चाहिँ अलिक टाढा हुनुहुन्छ नि त, आउन पाउनुहुन्न। त्यही भएर दिदीहरूले चाहिँ यही भिडियोमा हेरेर फादर्स डे मनाउनु होला। अब चाहिँ म ढिला नगरी जान्छु साथीहरू, सामानहरू रेडी गर्नका लागि। फेरि एकछिनमा हाम्रो भेट हुने नै छ। मैले चाहिँ सामानहरू पनि रेडी गरिसकेँ साथीहरू। यता दियो कलशहरू, यता रातो टिका, यसपालि हामी चाहिँ रातो टिका लाउने, यता रसबरी, यता मिठाईहरू। अरू बेला चाहिँ सेतो लाउँथ्यौँ, तर यसपालि चाहिँ रातो लाउने हामी। सामान पनि रेडी गरिसकेँ, अनि म चाहिँ मान्छे पनि रेडी भइसक्यो साथीहरू। सबै थोक रेडी भइसक्यो। अब चाहिँ बुवा पनि नुहाउँदै हुनुहुन्छ, रेडी भएर आउनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ फादर्स डे कार्यक्रम सुरु हुन्छ। गर्मीले पसिनै पसिना भइसक्यो, रेडी भइ नसके। जहिले लाइन जान्छ नि त हाम्रोमा यहाँ फादर्स डेहरू बर्थडेहरू परेको बेला, त्यही भएर आज पनि लाइन अघि गएको थियो, तर धन्न आइहाल्यो। आउँदैन होला भन्दा कस्तो टेन्सन लागिरहेको थियो क्या, जहिले अँध्यारो हुन्छ नि त, यसरी भिडियो बनाउनु पर्छ, अनि अँध्यारो भयो भने त कस्तो गिरिङ बिरिङ आउँछ क्या। त्यही भएर साथीहरू धन्न ढुक्क भयो। फेरि एकछिनमा खुसी हुँदाखेरि गयो भने फेरि बिजोक हुन्छ। हामी चाहिँ अब फादर्स डे मनाउँछौँ साथीहरू। फ्रेस फ्रेस केक अस्ति ल्याएको, राम्रै छ अहिलेसम्म पनि। यसलाई चाहिँ मैले पुरा फ्रिजमा हालेर नहेरी राखिरहेको थिएँ क्या, आज मात्रै भर्खर हेरेर निकाल्दैछु। लु, ह्याप्पी फादर्स डे।
ह्याप्पी बर्थडे भन।
सेजी, ह्याप्पी फादर्स डे भन। उसलाई अब 3 घन्टा लाग्छ नि, कार्यक्रम सुरु गरौँ अब। जहिले उसले जे आए पनि ह्याप्पी टु you बाजी भन्छ।
खानेकुरामा सबै हालेको होला है।
के हुँदैन, ल सुरु गरौँ टिका लाउनु।
के भयो? के भयो?
बुवा के भयो अरे? सेजुको कल आयो आर्टै। रातो राम्रो बनाएको छु त। बगो गिलो भयो होला।
केक काट्नु नि त।
अँ, चक्कु अचेल राम्रो खालको आउनु थालेछ है केकमा। काठको जस्तो नि। दिदीलाई खुवाइदिनु। हल्ला नगर केटाकेटीहरू।
एकछिनमा, एकछिनमा बाहिर ल, एकछिनमा बाहिर।
टिभी मार्दैछु एकछिन।
कसरी मार्नु?
हामीले अस्ति ल्याएर।
के कमिलो भयो बुवा?
आमा, एकछिनमा बाहिर।
सुरुमा जेठी छोरीको पालो, त्यस पछाडि एक्लो छोरी, कान्छी छोरी। यसरी नै भिडियो गर्ने नै मेरो पनि अहिले।
म त गर्दिनँ, जान्दिनँ।
कुदी कुदी। सक्यो, अब मेरो पालो आयो। टिका लाउनुपर्छ।
टिका नलगाई अन्त।
मैले पानी धेरै हालेछु क्या टिकामा।
ढङ्ग रङ्ग छैन।
टिका त फेरि खत्रै बनाउनु भएको मान्छे हो कि हुनु त। जो फेरि। के अमिलो भयो र बुवा? अस्तिको हो नि त, त्यही भएर।
अब रसहरू पनि
यो
झोल त्यो गरेर सर्किन्छ।
झोल उचारेर ल।
पोखरा मरेर भातेको म पोखरा त्यहाँदेखि खाएकै थिइनँ।
यो पुस्ने
त्यहीकोमा दिइहाल्न नि।
चामल खाऊ अडिने बनाउनु।
मेरो नाकमा मेरो नाकमा आइसक्यो, मेरो नाकमा आइसक्यो भनेको।
नानीको तपाईँको
तर्स्यो फेरि हौ।
यो त नि, यो त
खतरा छ नि फेरि मेरो छोरा।
म त पिसाब।
छोडिदिनु खेला स्प्रे।
टिप्लेर मेरो कोठामा अहिले
ए आइज सुकु टिका लाउनु,
त्यो टिका लाउनु गएको दिदी, तँले त्यहीँ खेल्छ।
ल।
जा सुकु दिदी, तँ तपाईँ जा, बुवाले टिका लगाइदिने अरे।
सेजुन आऊ टिका लाउनलाई।
ऊ फेरि हो त्यहाँ तैँले
आइज टिका लाउँदैन,
सेजुन उसको चाहिँ डिजाइन बनाउने काम है। फेरि गर त लु। डिजाइन त भाइले फेरि दुइटा दियो हो, अनि के हो यस्तो भ्याक्दा गन्डा जस्तो।
आइज टिका लाउनु।
ठिक होइन, बुवाले टिका लगाइदिने अरे।
जान्दै होइन बुवालाई छुसु छैन त लु। टिका लगाउनुपर्छ,
त्यो बाङ्गो लगाइदियो हौ,
के बाङ्गो त हुन्छ त अनि।
उसलाई खेल्नुमै त हुन्छ। अनि
भएर टिका लगाइदिएको राख्दै निधारमा।
ल नमस्कार।
सेवारो गर सेजु, सेवारो गर बुवालाई। हात खाली छैन होइन, अनि केक खाने होइन सेजु? लु केक आमा
तपाईँ चाहिँ बल्ल एउटा टिका लाउने पनि
भुइँमा बसेर हाँस्ने। हाम्रो चाहिँ कार्यक्रम सक्यो साथीहरू।
यो नि
होइन, हेरेर पुग्छ टिका।
मजाले पानी गरेर यो सफा गर्दा हुन्छ त यो।
जाऊ तिमीहरू बस त्यहाँ। हाम्रो चाहिँ एकदम छिट्टो मिठो खालको हुन्छ है कार्यक्रम।
नेवारले लिक्विड लिएर आउँछ होइन, त्यो लिक्विडले हाल्नु अनि
रेडी हुन सामान रेडी गर्न मात्रै धेरै टाइम हो, दुईजना मात्रै छु त, त्यही भएर होला है।
बुढालाई
धेरै भए त धेरै टाइम लाग्थ्यो। लु सेजु, हामी चाहिँ यसरी नै गर्थ्यौँ साथीहरू सेलिब्रेसन।
बिहान लगाइहाल्यो तँलाई आउँछ होला। यस्तो छोरालाई दसैँमा आउँथ्यो भन्ने
आमा चाहिँ खालि क्यामेरा अगाडि आउन मान्नुहुन्न नि साथीहरू, त्यही भएर मैले चाहिँ यहाँ बसाएको छु। अब टक्क अलिकति गुलियो खुवाइदिनु पर्ने हुन्छ। आज फादर्स डे हो, त्यही भएर तपाईँलाई जेठी मात्रै हो, तपाईँको पनि पालो आउँछ। बिचरा मेरो जेठी दिदी लु, अनुहार अनुसारको सेपकै चक्लेट मभन्दा कलिलो देखिन्छ त।
म खाँदिनँ,
अनि कान्छी छोरीलाई
कलिलो छ त नि।
हेर त, मभन्दा भर्खरको देखिन्छ अनि दिदी भएर। त्यो पनि सबैभन्दा जेठी भयो त।
छोरा पनि ल
तिनजना छोरीहरूलाई के भन्न चाहनुहुन्छ आमा, बाहिर हुनेहरूलाई?
छिटो छिटो दसैँमा आऊ भन्नु,
छिटो छिटो दसैँमा हो।
सुँगुर खाऊ,
त्यो चाहिँ के को स्याम्पल हो?
मम्मी
रमको
एचएलसी
फटेहरू।
दुइटा पैसा त होइन,
मुठो
यसो गरेपछि त फेरि हाम्रो आमा त फेरि मात्रै हुन्छ नि होइन? झुट नबोल्नु त, यो खुकुरी चाहिँ मार्नु त फुकेर फेर्नै पुगिसक्यो।
त्यस्तै खाने होइन। ए खसी काट्दैन नि यतातिर जानु
मासु भोलि माग्यो र तपाईँको भन्छ तेरोमा काटेन आज
ह्याप्पी फादर्स डे। फेरि तिमी पनि खाऊ चक्लेट,
होइन हौ, दसैँमा चाहिँ
यो दसैँमा
यिनीहरूको सक्यो। उसो चाहिँ फेरि एउटा स्नो स्प्रे खेलाउनुकै होइन,
के खसी
आउँछ नि,
आधी मात्रै हानेको थिएँ कि मैले, टिका सबै भएको साथीहरू।
कति छिटो नखोल्नु ल, म भेटाइदिन्छु,
आउँछ नि भोलि के काटेन
के कमिलो हो?
फोन गर्छु।
अस्ति केक लिएर गल्ती गरेँ क्या मैले।
म पनि खानु।
अस्तिको दिन त ल्याएको नि।
होइन, लेमन केक ल्याएछु होला,
फ्रेस फ्रेस लिएर आएको पनि अमिलो पो भन्नु त।
खानेछु काटिदिउँ।
पुदिना पो हाँसेको नि।
एउटा राम्रो फोटो खिचिदिउँ भनेको नाति नातिनीसँग, जति ठुलो त्यति नमान्दो रहेछ नि झन् भनेको त। जाऊ जाऊ लु खेल, खेल्नै हतार छ भाइलाई।
लु जा
फेरि चलायो फेरि सानो तैँले
भगवा तँ खाइहाल कि बाँडिहाल
लु खाम लु, उब्रेको बाची कुची खाम, छिटो पुलो खान जाम है, भोक लागिसक्यो।
म हान्नु
के खान्छ?
केक मिठो भएन छ, खाऊ न जेठी।
खानु
अर्को भाइ
अस्तिको दिन हालिहाल्छु त
चलाएन होला
फेरि आउने भए म पनि बिचमा बस्छु।
चलिरहेको मार्दैन। म गएर भात त।
केही भन्दैछ दुई तिन शब्द।
छैन।
पुलाउ चाहिँ कस्तो पकाएर ल्याउनु भयो त?
पुलाउ मिठो पाएको छु, तेरो केक मिठो भएन।
ठिकै छ त। केक रिटर्न अब केक चाहिँ मिठो भएन अरे साथीहरू। किन चाहिँ भएन भन्दाखेरि मैले मेरो भोलि ए भोलि अरे हिजो क्लास बन्द थियो नि त, त्यही भएर मैले अस्ति ल्याएको थिएँ, एक दिन अगाडि ल्याएको थिएँ, एक दिन होइन डेढ दिन अगाडि ल्याएको थिएँ, त्यही भएर बिग्रियो साथीहरू।
त्यो यहाँ दुई पिस मात्रै चलाएको छ होइन, बढी चाहिँ फर्काइदियो
फेरि फर्लक्कै थियो उल्टो बनाउनु थियो, दोकानतिर फर्काउनु भनिहाल्नु, फेरि फर्काउनु पनि धेरै प्रकारको हुन्छ नि।
घरमा। अब दोकानमा सयको मात्रै चलाएको,
सयको पनि चलाएको साथीहरू।
सयको मात्रै चलाएको छ है।
त्यहाँनिर अब अझै 500को छ त।
ह्याप्पी फादर्स डे पनि गएको छैन।
डे
यत्तिको चोर दिमाग चाहिँ लाउनु पर्ने हुन्छ है प्याकिङ गरेर होइन, त्यो पनि नानी नानी खोडे भएको अरे।
फादर्स मात्र हो।
हामीले चाहिँ फादर्स डे कार्यक्रम पनि सक्यौँ साथीहरू, एकदमै रमाइलो भयो। हाम्रो चाहिँ छिट्टो मिठो हुन्छ नि त, धेरै टाइम लागिराख्दैन, किनभने हामी दुईजना मात्रै छौँ नि त टिका लाउने लगाइदिने, त्यही भएर एकचोटि छिटो छिटो गरेर सकिसक्यौँ। अब चाहिँ हामी गयौँ मासु र पुलाउ खानको लागि होइन। टिकाले स्पेसल मासु पुलाउ बनाएर ल्याउनु भएको छ, अचार। हेरौँ कतिको मिठो बनाएर ल्याउनु भएछ।
चाख्नु।
10मा भएर 2 दिन्छु नि म फेरि। मासु चाहिँ के को हो त?
चिकन।
सुँगुरको।
सुँगुरको।
Chicken chicken.
जे पनि अब खाने हो गएर लु जाऊँ। रसबरी चाहिँ खाइदिइहालौँ न।
म पनि खान्छु।
ल।
कोही छैन यहाँ, त्यहाँ लागेछ।
खायो।
लागेको छैन, सुप हेर्ने।
लागेको छैन हौ।
मैले होइन।
यहाँ लागेको छ।
आजको हाम्रो खानेकुरा साथीहरू, यता छ पुलाउ, अचार, पनिर र चनाको सब्जी, यता चिकन, फादर्स डे स्पेसल खानेकुरा। म चाहिँ अब पुलाउ सब्जीहरू खान्छु साथीहरू, अरू सबै मुनि बसेर खाँदै हुन्छ। म चाहिँ माथि आएँ किनभने अलिकति भिडियो बनाइहाल्छु भनेर, हल्ला धेरै हुन्छ नि त, त्यही भएर माथि आइसकेको छु। अब चाहिँ म खान्छु। यो चाहिँ स्पेसल हाम्रो जेठी दिदीले बनाएर ल्याउनु भएको घरबाट। सुरुमा सबै थोक चाखिहाल्छु भन्दा नि अलिअलि अलिअलि खाँदैछु। मासु पनि कसैले चम्चीले खान्छ। 10मा 10। एकदम मिठो। यहाँ जति पनि खानेकुरा छ नि सबै एकदम पर्फेक्ट भएको छ। यसपालिको फादर्स डे पनि मनाइसक्यौँ साथीहरू, हजुरहरू पनि पक्कै पनि मनाइसक्नुभयो होला। फेरि पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवाहरूलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी फादर्स डे। हामीले चाहिँ खाने कार्यक्रम पनि सकिसक्यौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.